मन्त्रीज्यू, बधाई छ तपाईँलाई।
धन्यवाद।
अब तपाईँबाट हामीले के आशा गर्ने, मधेसका जनताले के आशा गर्ने? तपाईँले अघि पनि भन्नुभयो 10 बजेबाट भोलिबाट काम सुरु गर्छु भन्नुभयो, के काम सुरु हुन्छ अब?
दुईटा चिज मैले तपाईँलाई भने, अहिले मैले भनिरहनु परेन। हिजो सदनमा पनि, हिजो म यो गर्ने ठाउँमा हुँदा, बोल्ने ठाउँमा हुँदा पनि मैले धेरै कुरा विषयवस्तु बोलेको छु। मधेस प्रदेशमा रहेका विकृति र विसङ्गतिको विषयमा मैले धेरैचोटि आवाज पनि उठाएको छु, बोलेको छु। हिजो बोल्ने ठाउँमा थिएँ, अहिले गर्ने ठाउँमा छु। त्यो कारणले पनि मैले टाइमको सदुपयोग गर्दै डे टु डेमा जनतालाई देख्ने जुन खालको बेनिफिट हुने वा मधेस प्रदेशमा सरकार छ वा मधेस प्रदेशमा उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय छ भन्ने खालको प्रत्याभूति दिने खालको काम म सुरुवात गर्छु भनेको मैले।
त्यस्तो काम के हुन्छ मन्त्री?
अब मैले यो भन्नुभन्दा पनि म अहिले बुझ्ने चरणमा छु। पहिलो चरणमा यो मन्त्रालयका धेरै चिज, यसका टिओआर के के छन्, यसले गर्ने गतिविधिहरू के के छन्, यसका अन्तर्गत के के छन्, म टोटल बुझ्छु र बुझिसकेपछि मैले के गर्ने हो भनेपछि मेरो आफ्नो भिजन म केही समयपछि सार्वजनिक गर्छु।
नेपालको राजनीतिमा त बुझ्दा बुझ्दै पद जाने अवस्था पनि छ।
अनि त्यो बुझ्ने टाइमै छैन मसँग। मैले भने तपाईँ यो आर्थिक वर्षको हो, अहिले हामी तपाईँ हेर्छ वैशाखको आज 6 गते मैले मन्त्री परिषदको मैले आज शपथ ग्रहण गरेको छु। अहिले तपाईँ हेऱ्यौँ भने धेरै बजेटहरू खर्च भएका छैन, धेरै कामहरू बनी काम सम्पन्न गर्न पाएको छैन। 3 महिनामा त मैले कामै गर्नुपर्ने छ होइन, यो 8-9 महिना नगरेको काम त मैले 3 महिनामा गर्नुपर्ने छ। त्यो कारणले मैले तपाईँलाई यो गर्छु त्यो गर्छु भन्दा पनि मैले चाँडो काम गर्नुपर्ने छ। त्यो कारणले पनि मैले भने भोलि 10 बजीदेखि मैले काम सुरुवात गर्नुपर्छ भन्ने मैले भन्न खोजेको कारण पनि त्यो हो।
भनेपछि तपाईँको कार्यक्रममा चाहिँ काम देखिन्छ, कामबाट सुरु हुन्छ।
तपाईँहरूले मैले यो गर्छु भन्दा पनि तपाईँहरूले मेरो मूल्याङ्कन गर्नुहोस्, काम हेर्नुहोस्, काम हेरिसकेपछि के गर्दछ रहेछ भन्ने खालको त्यसपछि तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्।